नमस्कार, तपाईहरुको डिमान्ड अनुसार है अब हामी सेल्फ हेल्प लर्निङमा सामाजिक विषयका सोसल स्टडीका पनि भिडियोहरू हाल्न थालेछौँ। आजको यस भिडियोमा हामी एकाइ 5 नागरिक चेतनाको पाठ 2 मा रहेको संघीय कार्यपालिकाको बारेमा छलफल गर्नेछौँ। पहिलो क्वेसन हेर्नुहोला, कार्यपालिका भनेको के हो, संघीय कार्यपालिका बारे लेख्नुहोस्। म उत्तर मात्र पढिदिन्छु है। राज्यका 3 अङ्गमध्ये एक महत्त्वपूर्ण अङ्ग र कानुन कार्यान्वयन गर्ने निकायलाई कार्यपालिका भनिन्छ। किनभने भन्दा पहिले पढ्नुभयो, कानुन निर्माण गर्ने भनेको व्यवस्थापिकाले हो भने त्यो कानुनलाई कार्यान्वयन गर्ने काम चाहिँ कार्यपालिकाको हुन्छ। यसलाई सरकार वा मन्त्री परिषदका रूपमा लिइन्छ। नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहेको हुन्छ। नेपालमा सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका गरी 3 तहका कार्यपालिकाको व्यवस्था रहेको छ। प्रश्न नम्बर 2 हेर्नुहोला, कार्यपालिकाको प्रशासनिक क्षेत्रमा कुन कुन कार्यहरू गरिन्छ? उत्तर, कार्यपालिकाको प्रशासनिक क्षेत्रमा निम्नलिखित कार्यहरू गरिन्छ। पहिलो, व्यवस्थापिकाबाट स्वीकृत कानुनको कार्यान्वयन गराउने। दोस्रो, शान्ति सुव्यवस्था र स्थायित्व कायम गर्ने। तेस्रो, राज्य सम्बन्धी नीति तयार गर्ने। चौथो, प्रशासन सञ्चालन, नियन्त्रण र निर्देशन गर्ने। र अन्तिम रहेको छ सुशासन कायम गर्ने। क्वेसन नम्बर तेस्रो हेर्नुहोला, प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी दिनुपर्ने मुख्य विषयहरू उल्लेख गर्नुहोस्। है, खास गरी जति पनि हाम्रो नेपालमा सङ्घीय के अरे सरकारले जति पनि निर्णयहरू गर्छन् त्यो निर्णयहरू के गर्छन् त राष्ट्रपतिलाई जानकारी गराउने गर्छन् के। त्यस्ता के कुराहरू छ जुन राष्ट्रपतिलाई चाहिँ प्रधानमन्त्रीले जानकारी गराउनु पर्ने हुन्छ, त्यो कुराहरू यहाँ हेर्नुहोला। पहिलो रहेको छ मन्त्री परिषदका सबै निर्णयहरू। दोस्रो, सङ्घीय संसदमा पेश गरिने विधेयकहरू। तेस्रो, माथि उल्लेखित विषयमा राष्ट्रपतिले जानकारी मागेको अन्य आवश्यक विवरण। यो दुईटा जुन छ नि, मन्त्री परिषदको निर्णय र सङ्घीय संसदमा पेश गर्ने विधेयक, यसको बारेमा यदि थप केही कागजात चाहिएछ भने त्यो पनि बुझाउनु पर्ने हुन्छ। नेक्स्ट रहेको छ नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषयहरू, विदेशका राष्ट्र वा सरकारसँग गरिएका सन्धि सम्झौता र समझदारीहरू, नेपाल सरकारको आय व्ययको वार्षिक विवरण जसलाई हामी बजेट भन्छौँ, मुलुकको शान्ति सुरक्षा सम्बन्धी प्रमुख विषयहरू, नेपाल सरकारको प्रति वर्षको नीति र कार्यक्रमलाई व्यवस्थापिकाको संसद सामुन्ने प्रस्तुत गर्ने, राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा गरिएका निर्णयका सम्बन्धमा बनेका विषयहरू, यो सबै चाहिँ के गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष यिनीहरूको जानकारी गराउनु पर्ने हुन्छ। नेक्स्ट क्वेसन हेर्नुहोला, सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिका बीच भिन्नता लेख्नुहोस्। सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिका बीच निम्न भिन्नताहरू रहेका छन्। पहिलो, सङ्घीय कार्यपालिकामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ भन्ने प्रदेश कार्यपालिकामा बहुमत प्राप्त प्रदेश संसदीय दलको नेता मुख्यमन्त्री हुन्छ। है, यो त बुझ्नुभयो होला नि, सङ्घमा चाहिँ प्रधानमन्त्री हुन्छ भने प्रदेशमा मुख्यमन्त्री हुन्छ। सङ्घीय कार्यपालिकाको कार्यक्षेत्र नेपाल राज्यभर नै रहन्छ भने प्रदेश कार्यपालिकाको कार्यक्षेत्र भनेको आफ्नो प्रदेशभित्र मात्र सीमित रहेको हुन्छ। सङ्घीय कार्यपालिकाका कार्यहरू नेपाल सरकारका नामबाट हुन्छन् भने प्रदेश कार्यपालिकाले मूलतः प्रदेशको प्रशासनिक कार्य, आर्थिक कार्य र प्रदेशको आन्तरिक शान्ति सुव्यवस्था कार्य गर्दछ। नेक्स्ट, यदि तपाईलाई नेपालको प्रधानमन्त्री बन्ने अवसर मिलेको भए तब देशमा सुशासन कायम गर्नका लागि के के काम गर्नुहुन्थ्यो, बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। म नेपालको प्रधानमन्त्री भए भने देशमा सुशासन कायम गर्न निम्न कार्यहरू गर्दछु या गर्नेछु। विधिको शासन स्थापना गर्ने, राष्ट्रसेवक कर्मचारीलाई जवाफदेही, जिम्मेवार, प्रभावकारी र दक्ष बनाउने, हरेक गतिविधिलाई पारदर्शी बनाउने, जनसहभागिता अभिवृद्धि गर्ने, सार्वजनिक सेवा प्रवाहलाई त्वरित र जनमुखी बनाउने, राष्ट्र सेवक कर्मचारीको सेवा सुविधा वृद्धि गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलताको नीति ल्याउने। र तपाईहरुले आफ्नो किसिमले यसलाई फरक किसिमको आन्सर पनि लेख्न सक्नुहुन्छ। पाठ 3 को लागि हाम्रो प्लेलिस्टमा जानुहोला। धन्यवाद।